ईस्वी सन् 2026 साल तपाई मिथुन राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहनेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता प्राप्त गर्न सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ, यात्राहरू कति सफल हुनेछन् या व्यर्थको यात्राहरू हुनेछन्। मिथुन राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार व्यवसाय र करियरको क्षेत्रमा यी ग्रहहरूले प्रभाव पार्न सक्ने देखिन्छ। तसर्थ यो वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्ययोजना बनाउनमा सजिलो हुनेछ। म हुँ राजु पराजुली, हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सँगै आउने सब्स्क्राइबको बटनमा पनि थिच्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धी भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। मिथुन राशिको लागि यो 2026 सालको ग्रह गोचर अनुसार शनिको दशम भावमा उपस्थिति रहनेछ, राहु नवम स्थानमा, केतुको तृतीय भावमा र गुरु बृहस्पति तपाईकै राशिमा जुन 1 तारिकसम्म रहनेछन् र 2 जुन पछि द्वितीय भावमा प्रवेश गर्नेछन्। मिथुन राशि हुने जनहरूको जीवनमा 2026 सालमा करियरमा परिवर्तन हुने देखिन्छ। व्यक्तिगत विकास र बौद्धिक क्षेत्रमा वृद्धिसँगै प्रशस्त धन आर्जन गर्न सकिने माध्यम फेला पार्न सकिनेछ। भाग्यमा अचानक परिवर्तन देख्न सकिनेछ। आत्मनिर्भरता बढ्नेछ, तर सानोतिनो सङ्घर्षहरूको सामना भने गर्नुपर्नेछ। तपाईको आर्थिक स्थिति भने सकारात्मक नै रहने देखिन्छ। यो 2026 साल मिथुन राशिको लागि आर्थिक दृष्टिकोणले उन्नतिको संकेत गर्दछ। धन आर्जन गर्ने नयाँ अवसर मिल्नेछन्। शनिको प्रभावले करियरमा स्थायित्व आउनेछ, जसको कारण दीर्घकालीन वित्तीय सुरक्षामा मद्दत गर्नेछ। राहु नवौं भाग्यको भावमा रहनाले विदेश वा धर्म कर्मसँग सम्बन्धित कामबाट आम्दानी हुन सक्नेछ। केतु तेस्रो भावमा शुभ फलदायी रहेकाले तपाईको व्यक्तिगत निर्णयहरू सशक्त बन्नेछ, जसले आर्थिक फाइदा लिन सकिनेछ। तर लगानी गर्दा दीर्घकालीन सोच राखेर मात्र गर्नुहोला। फजुल खर्चलाई नियन्त्रण गर्नुहोला। तपाईको आर्थिक स्थिति भने यो वर्ष पनि बलियो नै रहनेछ। तपाईको पारिवारिक जीवन पनि यो वर्ष सकारात्मक नै रहनेछ। दशम भावको शनिको चतुर्थ भावमा दृष्टि रहने हुँदा घर परिवारमा तपाईको भूमिका महत्त्वपूर्ण हुनेछ। तर केतुको कारणले दाजुभाइ वा आफन्तहरूसँग कहिलेकाहीँ असमझदारी हुन सक्ने देखिन्छ। साथै राहुको कारण पिता वा कुल परम्परासँग सम्बन्धित केही विषयहरू उठ्न सक्छन्। त्यसैले कार्यक्षेत्रमा जति व्यस्तता भए पनि परिवारलाई पनि समय दिनुहोला। घर परिवारको सल्लाह बिना ठूला निर्णयहरू नगर्नुहोला। घर परिवारको पनि सुझाव सल्लाह बमोजिम चल्नु नै तपाईलाई हित हुनेछ। आफ्नै हठ र जिद गरेर आफू खुसी निर्णय लिनुभयो भने पछि पछुताउनु पर्ने हुन सक्नेछ। यो कुरामा विचार पुर्याउनुहोला। विद्यार्थीहरूको लागि शिक्षा तथा ज्ञान आर्जनको क्षेत्रमा यो वर्ष सन्तोषजनक स्थिति रहने देखिन्छ। ज्ञानको कारक बृहस्पतिको पञ्चम भावमा दृष्टि जुन 1 तारिकसम्म रहनेछ र पछि द्वितीय स्थानमा गुरु बृहस्पतिको शुभ गोचर रहने हुँदा विद्यार्थीहरूलाई शिक्षा र ज्ञानको लागि यो वर्ष अत्यन्तै राम्रो समय रहनेछ। राहु नवम स्थानमा रहेकाले उच्च शिक्षाको लागि विदेश जान सकिने सम्भावना बलियो रहेको छ। केतुको प्रभावले लेखन, सम्पादन, सामाजिक सञ्जाल अनुसन्धानको क्षेत्र वा आध्यात्मिक अध्ययनमा रुचि बढ्नेछ। ससाना रमाइला यात्राहरू भइ नै रहनेछन्। लेखन, सम्पादन, प्रेस, पत्रकारिता भनसुन गर्ने कुरामा तपाईको बोलीको प्रभाव बढ्नेछ। बोलेरै आफ्नो काम बनाउन सकिनेछ। तपाईको बोलीले अरूको मन जितेर आफ्नो काम सहजै बनाउन सफल हुनुहुनेछ। विद्यार्थीहरूले ध्यान केन्द्रित गरेर अध्ययन गर्नुहोला। गुरु वा मार्गदर्शकको सुझावलाई पनि मनन गर्नुहोला। साथै सन्तानबाट पनि राम्रो रहनेछ। सन्तानको कारण कुनै चिन्ता गर्नुपर्ने स्थिति यो वर्ष तपाईको लागि देखिएको छैन। सन्तानलाई विदेश जाने वा उच्च शिक्षा लिने अवसर प्राप्त गर्न सक्ने योग रहेको छ, तर पारिवारिक जिम्मेवारी भने बढ्न सक्ने देखिन्छ। सन्तानसँग राम्रो संवाद राख्नुहोला। उनीहरूलाई आत्मनिर्भर बन्न प्रेरित गर्नुहोला। तपाईको वैवाहिक जीवन र प्रेम सम्बन्ध उत्तम नै रहनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। वैवाहिक सम्बन्धमा उत्तरदायित्व बढ्नेछ। विवाहको योजना भएमा यो वर्ष विवाहको लागि अनुकूल समय रहेको छ। केही टाढाको यात्रा वा भौगोलिक दूरीको कारण सम्बन्धलाई असर गर्न सक्छ कि भन्ने देखिएकाले केही व्यक्तिगत स्वार्थको कारण पनि सम्बन्धमा प्रभावित पार्न सक्छ। त्यसैले पारदर्शी भएर सञ्चार गर्नुहोला। सानो कुरामा पनि रिसाइहाल्ने बानीलाई हटाउनुहोला। यसो गर्नुभयो भने वैवाहिक जीवन खुसहाल नै रहनेछ यो वर्ष तपाईँको। यो वर्ष तपाईँको स्वास्थ्य अवस्था राम्रै रहनेछ। समग्र स्वास्थ्य राम्रो रहनेछ, तर कहिलेकाहीँ अत्यधिक कार्यभारको कारण थकान, मानसिक तनाव वा हड्डी सम्बन्धित समस्या देखिन सक्छ। लामो दूरीको यात्रामा जाँदा स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। बाहिरको खाना भन्दा पनि सन्तुलित आहार खानुहोला। व्यायामलाई प्राथमिकता दिनुहोला। अन्य कुनै ठूलो स्वास्थ्य बाधा हुने देखिँदैन। मिथुन राशिको 2026 सालको ग्रह गोचर अनुसार यो वर्ष उपलब्धिमूलक वर्ष हुने देखिन्छ। यो वर्ष तपाईलाई सकारात्मक पक्षहरू भनेका आर्थिक क्षेत्र बलियो बन्नेछ, धन सञ्चय गर्नुहुनेछ, करियरमा प्रगति र नयाँ अवसरहरू मिल्नेछन्, नोकरीमा पनि राम्रै रहनेछ। उच्च शिक्षा वा अनुसन्धानको लागि राम्रो समय रहेको छ, सफलता मिल्नेछ। शनि, राहु, केतु तथा बृहस्पति ग्रहबाट शुभ फल प्राप्त गर्न सकियोस्। यसको लागि शनिबार कुनै गरिब वा वृद्ध व्यक्तिलाई भोजन गराउनुहोस्। शनिको शुभ प्रभाव मिल्नेछ। बृहस्पतिबाट शुभ फल मिलोस्, यसको लागि गुरुजन वा पण्डितलाई सम्मान गर्नुहोस्। केतुको लागि गणेश भगवानको नित्य पूजा गर्ने गर्नुहोस्। राहुको लागि शिवजीको पूजा तथा महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्। यसो गर्नाले ग्रहको अशुभ प्रभावलाई कम गर्न सकिनेछ। समग्रमा यो वर्ष मिथुन राशिको लागि करियर, ज्ञान र आर्थिक उन्नतिको वर्ष हुनेछ। आत्मविश्वास राखेर अघि बढ्नुहोस्, सही योजनाहरू अपनाउनुहोस् र अवसरहरूको सही सदुपयोग गर्नुहोस्। पार्टनरीमा भन्दा पनि आफ्नै क्षमता र आफै अघि सरेर काम गर्नुहोस्। तपाईँको सफलताको वर्ष रहनेछ। सन्तानको कारण अथवा सन्तानबाट खुसीको समाचार मिल्नेछ यो वर्ष। अब यो वर्षको सबै 12 महिनाहरू जनवरीदेखि दिसम्बरसम्म कुन महिना कति सफलता मिल्नेछ र कुन महिना अलि सङ्घर्षपूर्ण रहन सक्छ, यसबारेमा पनि चर्चा गरौँ। 14 जनवरीदेखि 12 फरवरीको समय तपाईँको स्वास्थ्यमा केही तलमाथि हुन सक्ने देखिन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। 13 फरवरीदेखि 14 मार्च बीचको समय तपाईँको भाग्यले साथ दिनेछ। यात्राहरू हुनेछन्, धेरै कामहरू बन्नेछन्। 15 मार्चदेखि 14 अप्रेल बीचको समय पनि तपाईँको लागि उत्तम रहनेछ। कारोबारमा वृद्धि हुनेछ, नोकरीमा तरक्की मिल्न सक्नेछ। कार्यक्षेत्रमा तपाईँलाई मान बढ्नेछ, प्रशंसा हुनेछ, तपाईँको कार्यको प्रशंसा हुनेछ। 15 अप्रेलदेखि 15 मई बीचको समय तपाईँको लागि शुभ फलदायी रहनेछ। अकस्मात धनको प्राप्ति हुनेछ। गडे फसेका धन भए उठाउने प्रयास गर्नुहोला, हात लागि हुन सक्नेछ। विशेष व्यक्तिहरूको सहयोग जुट्नाले पुराना अधुरा र अपुरा धेरै कामहरू बन्नेछन्, मन प्रसन्न हुनेछ। 15 मईदेखि 15 जुन बीचको समय पनि तपाईँको खर्च बन्ने देखिन्छ। अनावश्यक नसोचेको ठाउँमा खर्च बन्ने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। भरसक आर्थिक लेनदेन नगरेको जाति हुनेछ, नत्र तपाईँको आर्थिक नोक्सानी हुन सक्ने योग रहेको छ। 15 जुनदेखि 16 जुलाई बीचको जो समय रहनेछ त्यो तपाईँको लागि राम्रो रहनेछ। तपाईँको मान सम्मान र स्वाभिमानमा वृद्धि हुनेछ। समाजमा तपाईँको इज्जत बढ्नेछ, तर यो अवधिमा तपाईँमा अहङ्कार बन्न सक्नेछ, घमण्ड बन्न सक्नेछ, जसको कारण अरूले आलोचना गर्नेछन्। यो महिना तपाईँले रिस र क्रोधलाई भने कन्ट्रोल गर्नुहोला। 16 जुलाईदेखि 15 अगस्त बीचको अवधिमा तपाईँले आफ्नो बोलीमा धेरै संयम अपनाउनु पर्नेछ। तपाईँको बोलीको कारण लाभ या हानि हुन सक्नेछ, खर्च बन्न सक्नेछ। आफन्त तथा परिवारमा आर्थिकको कारणले गर्दा सम्बन्धमा उतार चढाव हुन सक्छ। आर्थिक कारोबार गर्दा अलि चनाखो हुनुहोला, नत्र तपाईँलाई विश्वास गरेकाले नै बेइमानी गर्न सक्नेछन्, तपाईँको रकम ठगी गर्न सक्नेछन्। अलि होसियारी अपनाउनुहोला। 16 अगस्तदेखि 15 सेप्टेम्बर बीचको समय पनि तपाईँको लागि उत्तम रहनेछ। शुभ र सफलता मिल्ने समय रहनेछ। तपाईँ जुन क्षेत्रमा पनि जोडिएर काम गर्दै हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यो क्षेत्रमा सफलता मिल्नेछ। आत्मविश्वास बढ्नेछ, जोस र हिम्मत बढ्नेछ। आँटेका धेरै कामहरू बन्नाले मनमा थप ऊर्जा थपिनेछ। सहयोगीहरूले खुलेर सहयोग गर्नाले मन प्रसन्न रहनेछ। तर भाइ बहिनीसँगको सम्बन्धमा पनि केही उतार चढाव हुन सक्ने देखिएकाले भाइ बहिनीहरूसँगको सम्बन्धलाई सुधारेर अघि बढ्नुहोला। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीचको समय पनि तपाईँको लागि केही चिन्ता बन्न सक्ने देखिन्छ। चल अचल सम्पत्तिमा विवाद हुन सक्ने, घरायसी कामको लागि खर्च बढ्ने, साँध सन्धिहारमा विवाद तथा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता थपिन्छ कि भन्ने देखिएकाले यो महिना तपाईँले विशेष गरी आमाको स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। 16 अक्टोबरदेखि 15 नोभेम्बर बीचको अवधि भने सन्तानको कारण चिन्ता बन्न सक्ने देखिन्छ, तर विद्यार्थीहरूलाई भने प्रतिस्पर्धी परीक्षामा सफलता मिल्नेछ, इन्टरभ्यू आदिमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा पनि विवादको सामना गर्नुपर्ने हुन सक्छ। 16 नोभेम्बरदेखि 15 दिसम्बर बीचको समय तपाईको लागि सफलता प्राप्तिको महिना हुनेछ। रोकिएका धेरै कामहरू बन्नेछन्। तपाईको लागि विजयको महिना हुनेछ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्नेछ। मुद्दा मामिला, कोर्ट कचहरी थिए भने तपाईको जित हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। शत्रुहरू हार मानेर आफै पछि हट्नेछन्। प्रतिस्पर्धीलाई हराउन सकिनेछ। आँटेका धेरै काम बन्नाले मन सुख र शान्तिको अनुभव हुनेछ। मनमा सुख र शान्तिको अनुभूति हुनेछ। दर्शकबिन, यो थियो 2026 सालको वार्षिक मिथुन राशिफल। थप अरू जानकारी लिनु परेमा कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईको जिज्ञासाको सबै उत्तर हामी दिने प्रयास गर्नेछौँ। आजलाई यति नै। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला।